यो नयाँ निर्मित भवनमा पुलबजार थानाको सक्रियतामा यो महत्त्वपूर्ण कार्यक्रम हुन गइरहेको छ। यो कार्यक्रम विशेष आउने मसिना भाइ बहिनीहरूको निम्ति महत्त्वपूर्ण रहेको छ। आजको यो वैज्ञानिक युगमा, कम्प्युटरको युगमा जुन कुरो हामीलाई सुख सुविधा दिए, त्यही सुख सुविधा यी कुराहरूले हामीलाई छिनेर लाँदैछ। आज यो कैँजली उच्च विद्यालयमा पुलबजार थानाको सक्रियतामा यो कार्यक्रम हुन गइरहेको छ। र यसरी नै रञ्जन दोलाई हुनुहुन्छ, उहाँ साइबर क्राइमबाट उहाँ उपस्थित हुनुहुन्छ, हाम्रो समक्षमा उहाँ हुनुहुन्छ। र यसरी नै डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन अफिसर दार्जिलिङबाट यहाँनिर ज्ञानेन्द्र शर्माज्यू पनि यहाँ उपस्थित रहनु भएको छ, ज्यू पनि उपस्थित रहनु भएको छ हामी समक्ष। र साथसाथमा
म अहिले पुलबजार आयो 1.5 साल भयो कि 18 महिना चल्दैछ होला। यसमा पुलबजार, बिजनबारी, कैजली सेक्टरमा 6वटा जस्तो ड्रग्स केस भयो। यहाँ छ, अहिलेसम्म छ, बिजनबारीमा, काइजलीमै छ। हामी त्यसलाई म नाम डिस्क्लोज गर्दैन। त्यो नानीहरू जो छ हाम्रो केटाहरू, त्यो चाहिँ केही छैन। हामी हेऱ्यो स्कुलको नानीहरू अहिले त ड्रग पुरा भएर दार्जिलिङमा। त्यो स्कुलको नानीहरूले के भन्छ उनीहरू ल्याएर मेरो एक्सपिरियन्स सेयर गर्दैछु, भाइ एकछिन खा त्यही राम्रो लाग्छ भनेर एक बार खाएपछि त्यस्तो एफेक्सन भयो, चाहिँ एफेक्टिभ भयो। त्यसो आमा बाबाले पैसा चाहिन्छ, पैसा हुँदैन, आफ्नो मोबाइल बेच्छ, बिक्री गरेर सिलगढीबाट लिएर आउँछ। अरे जति बेला उसको यो भइहाल्छ, माने यो निशा जस्तो छ त, एडिक्टेड जति बेला भइहाल्छ त्यति बेला पैसा नपाएपछि घरबारी बेचिदिन्छ, तपाईँको घरमै जो छ चोरिदिन्छु, बाहिरको जिनिस चोरिदिन्छु। रिसेन्ट एक्जाम्पल छ बिजनबारीको मर्डर केस, त्यो ड्रग्स लिएर आफ्नो रिलेटिभ माइजूले भनेको मलाई 25,000 दियो, पछाडि मैले हामी पक्रेको। त्यसको पछाडि सोद्धाखेरि के भन्यो जे मलाई 25,000 चाहियो, किन चाहियो तेरो? चाहियो यो गर्न म ड्रग्स खान्छु, ड्रग्सको पैसा छैन। त्यहाँबाट लिएर गयो, बादमा स्वीकार गर्यो, साथ साथ मान्छे मारेको छ, आफ्नो माइजूको मारेर सिलगढी गयो ड्रग्स लिनु, माटीगाडामा ड्रग लिएर त्यहाँ ड्रग खाएर त्यहाँबाट आएर सोनादामा बसेको छ, उसको कोही एफेक्ट छैन। र मान्छे मारेको छ, आफ्नो मान्छे मारेको कोही एफेक्ट छैन। नेक्स्ट डे ऊ चाहिँ फ्युनरलमा पनि आयो, कति उसको यो भयो। त्यसले गर्दा ड्रग्सले रिलेसन रिलेटिभ तपाईँहरूको सबको एवार हुनुपर्छ, आमा बाउ समाज सबको एवार हुनुपर्छ। कोही नानीको केही सस्पेक्ट भएपछि हामीले भन्नुहोस्। हाम्रो एउटा कमिटी पनि हामी बनाएको छौँ बिजनबारीमा, त्यो कमिटीले भन्नुहोस्, हामीले भन्नुहोस्, हामी त्यसलाई जसरी हो राम्रो सल्लाह दिन्छौँ। कसरी त्यसको हाम्रो दार्जिलिङमा पनि हामी त्यहाँ रिहाब सेन्टर छ, हामी रिहाब सेन्टर पठाइदिन्छौँ, जसले उसको निदान गर्छौँ। ए यस्तो हुन्छ यहाँ छ केटाहरू अलिअलि सानो सानो नानीले दिएपछि किन उसको ड्रग्स बेच्नु, ड्रग्स खानु पैसा चाहिन्छ, पैसा कहाँबाट हुन्छ, पैसा उसलाई के गर्छ यस्तो गरेर विस्तार गरिदिन्छ, फैलाइदिएपछि उसलाई किन्छ, उसलाई किन्छ, उसको घरबाट चोर्छ, यस्तै गरेर विस्तार। त्यसले गर्दा तपाईँहरूले चाहिँ यस्तो यो गर्छ केही ड्रग्सको केही विषय भएपछि नानी यस्तो अर्को नानीको अनुहार हेरेरै तपाईँहरूले चाल पाउँछ, नानी ज्यादा कुरा गर्दैन, अलग्गै हुन्छ, अनुहार अर्को प्रकार भइहाल्छ। त्यसले गर्दा के गर्नुपर्छ, ड्रग्स भएपछि तपाईँहरू समाजमा जनाउनुहोस्, समाजमा हामीले होस्, हामी चाहिँ कमिटीमै छु, हामी हेर्छु नि कसरी नानीले रिकभर गर्नुपर्छ, हाम्रोमा हात छ। हामी योमै दिन्छु, रिहाब सेन्टरमा दिन्छु। रिहाब सेन्टर दिएपछि लास्ट इयर त एउटा ड्राइभर यहाँ मार खाएर सिलगढीमा भाइरल पनि भएको थियो, सिलगढीमा पुरा धुलाई खायो, धुलाई टुलाई खाएर हस्पिटलमा गयो लास्ट इयर, यहाँकै ड्राइभर, म त भन्छु नि बच्चाको। त्यसले गर्दा सबले अवेर हुनुपर्छ। नानीहरू जसले कोही भएपछि हामीले इन्फर्म गर्यो, हामी कसैको नाम डिस्क्लोज गर्दैन। तिमीहरू नभनेपछि कसरी हुन्छ, हामी कसरी चाल पाउँछ? समाजको अहिले तिमीहरू खालि पढासुना गरेर भन्दैन, यो चाहिँ अवेर हुनुपर्छ। चाहिँ ड्रग्स हो, साइबर क्राइमको कुरा त भनिसक्यो। यहाँनिर के छ एउटा जिनिस, म त निकै दिन यहाँ आयो, 17-18 साल भयो, यहाँको मान्छे कसैले जल्दी ट्रस्ट गरिहाल्छ। यहाँनिर लेबर छ, लेबरको काम गर्ने आउँछ तलबाट, सबको यतानिर घर बनाउँदैछ, बाहिरबाट तलबाट लेबरको काम गर्नु आउँछ, लेबरको काम गर्नु आउँछ। आज नभए केही नानीहरू केटीहरू छ घरमा, त्यससँग बात मार्दा चाहिँ पानी खाने जान्छ, पछाडि पानी खाने त्यसको पछाडि इन्टिमेट भइहाल्छ, इन्टिमेट भएर त्यसको छवि दिइहाल्छ। मोबाइलको जमानामा त्यसको कोही इन्टिमेट छवि लिएर त्यसलाई ब्ल्याकमेल गर्छ न, त्यसलाई लिएर भाग्छ। त्यस्तो केस भएको छ चुङथुङमा। त्यो हामी अहिले पक्राउनु सकेन, किन सकेन? 3-4 पल्ट म गइसक्यो, एकदम बङ्गलादेश बोर्डरमा गएको छ। त्यहाँबाट अहिलेसम्म त्यो बम्बईमा भागिरहेको छ। हामी कोसिस गर्दैछौँ त्यसलाई लिएर। त्यसले गर्दा जो बाहिरबाट लेबर आउँछ, बिहार बेङ्गोली आउँछ, मुस्लिम कम्युनिटी वा अदर कम्युनिटी पहाडमा काम गर्नु आउँछ, तिनीहरू चाहिँ मेन सबले भन्नुपर्छ जसको घरमा काम, तिमीहरू थानामा इन्टिमेट दिएको परेको छ, थानामा हाम्रो एउटा फर्मेट हुन्छ, थानामा फर्मेट गएर उसलाई उसको आफ्नो नक्सा दिएपछि, उसको भोटर कार्ड दिएपछि, ऊ केही गरेपछि हामी चाहिँ उसलाई ट्रेस आउट गर्नु सक्छौँ, उसको घरसम्म हामी जानु सक्छौँ। त्यो जसको घरमा काम गर्छ, तिमीहरू वरिपरि हेर्छौ, त्यसलाई एटलिस्ट भन्नुपर्छ तिमी जो थानामा गएको छ ए इन्टिमेट गर्नुपर्छ। ए गर्यो भने उनीहरू डराउँछ, केही गर्नु अगाडि डराउँछ, अरे भाइ मेरो रेकर्ड त थानामै छ, केही गर्यो भने पुलिस पक्रिहाल्छ। यो चाहिँ याद राख्नुपर्छ। अच्छा, आज एउटा कुरा मिलानुको कुरा, यो चाहिँ म के भन्नै पर्छ नभनेर। हाम्रो समाजमा यस्तो छ, थाना तपाईँले थाना आउँदैन, बाटोमै मिलिहाल्छ, म जबरजस्ती गएपछि किन तपाईँहरू हामी चाहिँ मिलेको छु नि, त्यो पहिला यो सोध्नुपर्छ के चाहिँ मिल्नुपर्छ के मिल्नु पर्दैन। यो केस मिलाउनुको कुरा होइन। इभन एउटा कुरा के भन्छु म, जग्गाको नाम भन्दैन, यही बारी भयो, केस भइसक्यो, केस भएर एकछिन ट्रायल स्टार्ट भयो। ट्रायल मिन्स हामी चार्जसिट दिएको छु उसको एरेस्टमा, उसको एरेस्टमा चार्जसिट दिएको छु, ट्रायल स्टार्ट भयो, गवाही दिन जाँदैछु मान्छे, त हामी अलिकति इन्टरेस्टेड छु, अच्छा तपाईँको त गवाही गएको ठिकै दिन्छ होइन। त्यसको अगाडि दिन भिक्टिमको छोरी दुई तिनजना आयो, सर हामी त समाजमा मिलेकै छु। अरे भाइ 376 रेप केस मैले चार्जसिट यस्तो खाटेर हामी चाहिँ चार्जसिट गरेको छु, मिलेको छु। अनि कोर्टमा गएर त्यो कुरा भन्छ, हामी केही गर्नु सक्दैन। कोर्टमा गएर यहाँकै केस, म नाम भन्दैन, अलिक अगाडि 4-5 किलोमिटर अगाडिको कुरा, 6 महिनाको अगाडिको केस हो।
यो अलग अलग विषयहरू हो, एकदम they are different subject and different entities. Child लेबरको कुरा छ है, त्यसपछि तपाईँको हाम्रो ड्रग एब्युजको कुरा छ, प्लस सबैभन्दा इम्पोर्टेन्ट कुरा हाम्रो छोरी नानीहरूको सेक्सुअल एब्युजको कुरा छ। एकदमै महत्त्वपूर्ण विषय, आजको दिनको महत्त्वपूर्ण विषय चाहिँ मलाई लागेको चाहिँ यो सेक्सुअल एब्युजको कुरा हो। नानीहरू हुनुहुन्छ, पेरेन्ट्सहरू हुनुहुन्छ, हेर्नुहोस् हामी माझ नानीहरू चाहिँ हाम्रो, हामी भन्छौँ नि त भोलिको चाहिँ भविष्य, नानीहरू चाहिँ भोलिको भविष्य हो। जब यस्तो किसिमको कुनै घटना हुन्छ, त्यो घटना भएपछि चाहिँ सोसियल स्टिग्मा जुन चाहिँ तिरस्कृत भएर उसले जीवन जिउनुपर्छ, त्यो जीवनलाई जसलाई परेको छ उसले मात्रै भोगेको हुन्छ। म विशेष प्यारेन्ट्सहरूलाई यहाँनिर एकदमै स्ट्रेस दिन्छु, किन भन्दाखेरि हेर्नुहोस् हप्ता हुन्छ, हप्तामा 7 दिन हुन्छ, 5 देखि 6 घन्टा बेसी भनेको, तर 18 घन्टा चाहिँ नानीहरू प्यारेन्ट्ससँग हुन्छ। अन्त यसमा तपाईँको प्यारेन्ट्सहरूको कति चाहिँ ठुलो भूमिका हुन्छ छोराछोरीको भविष्य राम्रो बनाउनुमा, यो तपाईँले अन्दाजा लगाउन सक्नुहुन्छ। मैले सही भन्दैछु? मैले भुल भन्दैछु भने तपाईँले यो जग्गामा भुल भन्नुभयो भनेर मलाई सिधै तपाईँहरूले भन्नु सक्नुहुन्छ। यो एउटा एवेरनेस प्रोग्राम हो, इन्टरेक्सन प्रोग्राम हो, तपाईँहरूले पनि भन्नु सक्नुहुन्छ कि यो जग्गामा चाहिँ हामीलाई असुविधा छ, पुलिस प्रशासन आउनुभएको छ, डिसिपियुबाट हाम्रो सर आउनुभएको छ। किन हतार लागेको बिहा गर्नु होइन, किन हतार लागेको बिहा गर्नु? वाइ? मलाई भन्नुहोस् त एकजनाले, मलाई 18 वर्षमा बिहा गर्यो भने यो राम्रो हुन्छ भनेर मलाई एउटा पोइन्ट दिनुहोस् त। 18 वर्षमा बिहा गर्दाखेरि चाहिँ मेरो नानीको यस्तो राम्रो हुन्छ भनेर मलाई एउटा नियम, एउटा जिनिस भन्नुहोस्, म यो कामै छोडिदिन्छु। किन यति साह्रो हतार दुःख पाउनुलाई?
पढेको हुन्छौ? 12, म्याक्सिमम 12 गएको हुन्छौ, 12 पढेको हुन्छौ। त्यो सिरियलली पढ्यो, तिम्रो पर्सेन्टेज राम्रो छ भने भविष्यमा केही होला, नभएदेखि चाहिँ के गरेर खान्छ? त्यो नानी जन्मिने नानीलाई कसरी शिक्षा दिन्छौ? तिमी आफै जब माइनर छौ, तिमी आफै सानो छौ, तिमीले त्यो नानीलाई के शिक्षा दिन्छौ? तिम्रो आउने भविष्यलाई तिमीले के शिक्षा दिन्छौ? यो कुरा बुझ्नुपर्छ। यो कुरा जबसम्म तिमीहरूले बुझ्दैनौ नि, हाम्रो जीवन स्तर यस्तै हुन्छ। जीवन स्तरलाई बढाउनु पर्यो, शिक्षा राम्ररी लिनु पर्यो, कलेज जाऊ, राम्ररी पढ, ठुल्ठुलो पोस्टमा काम गर, त्यसपछि बिहा गर न। बिहा गर्नु त सारा जिन्दगी छ नि हौ। 18मै गएर हतार हतार बिहा गरेर, 17-15मै बिहा गरेर हतार हतार गर्नु के छ, के जरुरी छ? यो कुरालाई तपाईँहरूले जबसम्म बुझ्नुहुन्न नि, प्यारेन्टहरूलाई म भन्छु, जबसम्म यो जिनिसलाई तपाईँले रोक्नुहुन्न नि, तबसम्म हाम्रो जुन चाहिँ सामाजिक स्तर हुन्छ नि त्यो कहिले पनि बढ्दैन। नेपालीहरूको, गोर्खाहरूको हाम्रो सामाजिक स्तर हुन्छ नि, त्यसलाई चाहिँ बढाउनु पर्यो नि, सामाजिक सोसियल स्ट्यान्डर्ड। 25 वर्ष पुग्दा बिहा गर्दा के हुन्छ? केही आपत्ति छ? एउटा नियम दियो 18 भन्दाखेरि 18 पुग्दै बित्तिकै बिहा गर्नु, अथवा त्योभन्दा अगाडि अगाडि 15-14मै बिहा गरेर जानु। 14 वर्षको घटना पनि पाएँ, यहीँ आएर मैले 14 वर्षको घटना पनि पाएँ। मैले वहाँनिर जब कुचबिहारमा काम गर्दाखेरि त्यस्तो हुन्थ्यो, किनभने उहाँ चाहिँ हाम्रो, मैले अघि भनिहालेँ, अन्य जातिको जति त्यो नियमहरू कतिवटा हुन्छ उनीहरूको कानुनहरू, त्यसले गर्दाखेरि चाहिँ थियो त्यस्तो। तर नेपालीहरू त प्रायः मैले देखेको मतलब एउटा एभरेजमा हेर्दाखेरि चाहिँ 22, 23, 24, 25, 26, 30, 35, 40सम्म बिहा गर्छ छोरी मान्छेहरू। कतिजना छोरी मान्छेहरू कति राम्रो नोकरी गरेर आमा बाबालाई हेरेर बसेको पनि त्यस्तो उदाहरण पनि छ। हतारमा बिहा गर्नु, फुर्सदमा पस्ताउनु भनेको सुन्नु भएको होला त। हेल्थ चेकअप चाहिँ एकपल्ट गर्नै पर्छ। हाम्रो कन्याश्री क्लब छ, कन्याश्रीको एउटा गाइडलाइन्समा यो हेल्थ चेकअपको प्रावधान पनि छ, यसलाई चाहिँ गर्नुपर्ने। सरलाई पनि म भन्छु। प्लस यहाँ जति पनि लेडिज टिचरहरू हुनुहुन्छ है, उहाँहरू अवश्यै कसैको आमा हुनुहुन्छ, कसैको आमा त होला, उहाँहरू पनि म्यारिड हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो आग्रह, एकपल्ट चाहिँ नानीहरूसँग चाहिँ बात गरेर त्यस्तो किसिमको कुनै घटना अप्रिय छ, त्यस्तो किसिमको हुन्छ, नानीहरूबाट त चिनिहालिन्छ नि त अनुहार कस्तो भएको हुन्छ त्यो नानी है, त्यस्तो किसिमको यो नहुँदाखेरि चाहिँ खास गरी त्यो समयमा जति हेल्थ चेकअप भइदिएको भएदेखि चाहिँ यो घटना चाहिँ हुने थिएन, यति मेजर चाहिँ हुन्थ्यो, यति ठुलो चाहिँ भएर जाने थिएन। तर त्यो भइहाल्यो। बस त्यसलाई अब तपाईँहरूलाई त्यो विषय सन्दर्भमा चाहिँ यहाँहरूलाई एउटा हामीले के गर्नु खोजेको, तपाईँहरूलाई जागरुक बनाउनु मात्रै खोजेको हो। अनि गार्जेन्सहरूलाई म एउटै कुरा फेरि पनि दोहोऱ्याउँदैछु, प्लिज आफ्नो छोरी नानीहरूलाई, विशेष गरेर छोरा नानीलाई पनि हेर्नुपर्छ, तर छोरी नानी चाहिँ बेसी भल्नरेबल छ नि त, बेसी सेन्सिटिभ चाहिँ छोरी नानी नै हो। त्यसो गर्दाखेरि चाहिँ खास गरी चाहिँ अब अहिले त इक्वालिटी हो, बराबर हो, नानी छोराले लुगा धुँदैछ भने छोरीले पनि लुगा धुनु पर्ने, त्यस्तो किसिमको एउटा छोराले खाना बनाउँदैछ भने छोरीले पनि खाना बनाउनु पर्ने, एक किसिमको एउटा इक्वालिटी भनेर इक्वालिटी हामीले अहिले हेर्दैछौँ। तर इक्वालिटी जति नै हामीले इक्वालिटीको कुरा गरे पनि छोरी नानीहरूलाई चाहिँ हामीले अलिकति के गर्नुपर्छ, एक्स्ट्रा केयर चाहिँ दिनै पर्छ। अब धेरै यो विषयमा मैले धेरै लामो भनिबस्दाखेरि चाहिँ हुन त एवेरनेस प्रोग्राम हो, आज तपाईँहरूले दिनभरि सुन्नु नै हुन्छ, सुन्नु नै हुन्छ, कति माथि माथिबाट उडेर पनि जान्छ होला, कति तपाईँहरूले क्याचअप गर्नु सक्नुहुन्छ, जति क्याचअप गर्नु सक्नुहुन्छ यो कुरालाई चाहिँ अलिकति आफ्नो जीवनमा पनि ल्याइदिने, आफ्नो जीवनमा आफ्नो घर परिवार एटलिस्ट तपाईँहरूले आफ्नो छोरी नानी, टिचर्सहरूलाई पनि म भन्छु, टिचर्सहरूले पनि अलिकति केयर गरिदिने।
यो विषयमा यो सचेतना कार्यक्रम चाहिँ स्कुल स्कुलमा गर्नु आवश्यकता छ। साथसाथै स्कुलमा मात्रै स्कुलमा चाहिँ गाउँ वरिपरिका नानीहरू भेला हुन्छन् र यसले गर्दाखेरि यसको आवश्यकता उहाँहरूले महसुस गर्नुभयो।
स्कुलमा नै किन गर्नुपर्ने थियो सर?
र अझै म त भन्छु, गाउँ गाउँमा समाजहरू छ, यो समाजहरूमा पनि यो प्रकारको चेतनाका कार्यक्रम चाहिँ हुन अनिवार्य देखिन्छ। सबभन्दा पहिला चाहिँ यो परिवारको इन्भाइरोमेन्टको कुरा आउँछ र परिवारमा सबभन्दा पहिला आमाले छोरीलाई अनि छोरालाई चाहिँ बाबाले सचेत गराउनु अनिवार्य हुन्छ। र हाम्रो समाजमा यो शिक्षाको कमीको कारण र नानीहरूलाई यो बिहे चाहिँ कति बेला गर्नुपर्छ, बिहे गरेर चाहिँ पछिबाट चाहिँ के हुनसक्छ, यसको प्रतिफल के हुनसक्छ भन्ने कुराको ज्ञान नहुँदा चाहिँ यिनीहरूले पहिला बिहा गरेको हुनसक्दछ। यो बारेमा चाहिँ यो प्रकारको अवेरनेस प्रोग्रामहरू चाहिँ घरिघरि गर्नु चाहिँ अनिवार्य देखिन्छ। यो ड्रग्स लिनुको थुप्रैवटा कारण छ। अहिले एक चाहिँ के हो भने चाहिँ पढे लेखेका भाइ बहिनीहरू कतिजना चाहिँ अनइम्प्लोइडहरू पनि छन् र अनइम्प्लोइड भएको कारणले गर्दा जसो यो पनि सोच्छ कि मैले ड्रग्सको ओसार पसार गरेँ भने मेरो दुई पैसाको इन्कम हुन्छ, उनीहरूलाई काम गर्नु चाहिँ लाज हुन्छ र के काम गरेर खानु लाज हुन्छ, यो प्रकारले काम गर्न सक्यो भने चाहिँ हुन्छ भन्ने।
यसमा कहिले लाग्दैन सर कि यसमा आमा बाउको पनि गल्ती छ? अब
आमा बाउको एकदमै स्योर गल्ती हुन्छ, किनभने छोराले गरिरहेको काममा, आमाले गरिरहेको काममा केही न केही नै छोराले गल्ती गरेको काममा चाहिँ आमा र बाउलाई केही न केही थाहा हुन्छै हुन्छ। तर आमा बाउले चाहिँ छोराले यदि गलत काम गर्दैछ अनि छोरीले गलत काम गर्दैछ भने चाहिँ त्यो दोषलाई चाहिँ त्यति नै बेला नजरअन्दाज गर्नु चाहिँ हुँदैन र नानीहरूलाई सचेत गराउनुपर्छ। भएन भने आमा आफैले बाउ आफैले थानामा अथवा सम्बन्धित विभागमा चाहिँ यो कुरोको चाहिँ जानकारी गरायो भने चाहिँ समयमै गरायो भने चाहिँ नानीहरू पनि बिग्रिनुबाट बाँच्छ अनि नानी पनि आफ्नो छोराछोरी पनि बिग्रिनुबाट चाहिँ बाँच्न सक्छ, किनभने अहिले समय यो कम्प्युटरको यो जुन युग छ, यो जुन फेसबुकको युग छ, यो युगमा हाम्रो नानीहरूले यसलाई दुरुपयोग गरिरहेका छन् र मोबाइल फोनबाट नानीहरूले प्रशस्त मात्रामा राम्रो कामहरू सिक्न सक्छन्, तर नानीहरूलाई ज्ञानको कमीको कारणले गर्दाखेरि नानीहरूले यसको दुरुपयोग गरिरहेको हुन्छ र दुरुपयोग हुँदैछ भन्ने थाहा छ, बाउ र आमालाई थाहा हुन्छ। र मेरो विचारमा नानीहरूलाई चाहिँ जति 14 वर्ष पुरा हुँदैन, एचएस पास गर्दैन तबसम्म चाहिँ मोबाइल नदिनु नै राम्रो। दियो भने पनि ट्याकट्याके किसिमको अथवा यो के भन्छ साधारण म्यानुअल सिस्टममा गर्ने मोबाइल मात्रै दियो भने चाहिँ सायद नानीहरूलाई अलिकति के बचाउन सकिन्छ जस्तो लाग्छ। म यही मेसेज दिन चाहन्छु कि हाम्रो समाजमा यो प्रकारको घटनाहरू समयमा नहोस् अनि हाम्रो समाजमा यो ड्रग्सको ओसार पसारको कुराहरू आइरहेको छ, चेलीबेटी बेचबिखनको कुरा आइरहेको छ।
मेलिनाजी, आज जुन प्रोग्राम भएको थियो यसले चाहिँ के चाहिँ तपाईँले लेसन लिनुभयो?
अब आज जुन यस्तो प्रकारले प्रोग्राम भइराखेको थियो होइन, अब मलाई चाहिँ यस्तो लाग्यो, अब यस्तै खालको प्रोग्राम अझै धेरै गऱ्यो भनेदेखिलाई हामी स्त्री जाति चाहिँ अझै हामी सेफ रहन्छौँ। अब हाम्रो कारणले धेरै उयोहरू अब उयो भइराखेको छ होइन, नानीहरू बेच्ने होइन, मानव अधिकार त्यस्तो भइराखेको छ। अन्त यो चाहिँ अहिले यस्तो खालको प्रोग्राम गऱ्यो भने चाहिँ हामी सेफ हुन्छौँ है। हामीले चाहिँ अब यस्तो लभहरू गर्नु हुँदैन होइन, अब हामीले गरे पनि अब हामीले यस्तो शारीरिक सम्बन्ध राख्नु हुँदैन रहेछ भनेर हामीले बुझ्यौँ होइन। अन्त मलाई धेरै खुसी लागेको छ। अनि आज यस्तै प्रकारले प्रोग्रामहरू अब हामीले चाहिँ अब अन्डर एजमा चाहिँ हामीले बिहा गर्नु हुँदैन रहेछ होइन, हामीले चाहिँ हाम्रो एज पुरा भएर मात्रै बिहा गर्नुपर्ने, हामीले यही कुराहरू सिकेको थियो आज चाहिँ। अब बिहा गरिहाल्यो भनेदेखिलाई अब नराम्रो हुन्छ, अब दुःख पाउँछ। सानो एजमा बिहा गऱ्यो भनेदेखिलाई अब त्यो चाहिँ यो समाजहरूबाट पनि नराम्रो हुन्छ होइन। अब सानोमा बिहा गर्यो यो त भन्ने हुन्छ। अब किन बिहा छिट्टै गर्नुपर्ने भन्ने छैन नि त होइन, अब ठुलो भएर गर्दा पनि त हुन्छ। अब त्यही भएर चाहिँ हामीले चाहिँ ठुलो भएर बिहा गर्नुपर्ने रहेछ भन्ने। सानो एजमा बिहा गऱ्यो भनेदेखिलाई अब त्यो नानी त हुन्छ होइन, अब सानो अन्डर एजको नानी अब हामी के कुरा बुझ्छौँ र अहिले। अब हामीले अर्काको घरमा गएर होइन त्यो कामहरू गर्नुपर्ने, अब आफ्नो अहिलेको हाम्रो आमा बाबाको घरमा छौँ र हामीले सबै कुरा हामीले प्रशस्त पाइरहेको छौँ होइन। अब हामीले अर्काको घरमा गयो भने त अलिक साह्रो पर्छ नि त, अब त्यही कुराहरू हामीले निभाउनु सक्दैनौँ होइन। अब त्यत्तिकै अब नराम्रो हुँदै जान्छ, त्यत्तिकै हाम्रो लाइफलाई हाम्रो अब हुन्छ नि लाइफको महत्त्व नै थाहा पाउँदैनौँ। त्यही भएर चाहिँ अब ठुलोमा बिहा गऱ्यो भने त अब एउटा बुहारी भएर एउटा घरको उयो त्यहाँको सन्दर्भलाई बुझ्न सक्छौँ होइन। त्यही भएर चाहिँ हामीले फ्यामिलीहरू मिलाउन सक्छौँ, हामीले एकता भन्ने ल्याउन सक्छौँ। हामी चाहिँ अब सानो उमेरमा बिहा नगरौँ होइन, अब ठुलो भएर शिक्षित बनेर बिहा गरौँ, त्यही भन्न चाहन्छु।